सामाजिक जागरणका अभियन्ताको रूपमा विभिन्न प्रकारका भ्रमपूर्ण कुराहरू, पछौटेपनले ग्रस्त गरेका कुराहरू, अन्धविश्वासका कुराहरू, यस्ता कुराहरू छन् जसले समाजलाई अगाडि बढ्न, एकताबद्ध हुन, सचेत हुन व्यवधान पुर्याइरहेको छ। यस्ता कुराहरूका विरुद्धको सामाजिक जागरणका अभियन्ताका रूपमा म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामी नै अभियन्ताका रूपमा अगाडि बढ्नुपर्दछ र हाम्रा तमाम साथीहरूलाई, नागरिकहरूलाई सचेत गर्नुपर्दछ। अग्रगमनमा व्यवधान खडा गर्ने, अग्रगमन हुन नदिने, स्वेच्छाचारिता मनपरी तन्त्र देशमा लागू गर्ने, अनुशासनहीनता, अराजकता राज्य स्तरबाटै गर्ने, यस प्रकारका क्रियाकलापहरू हामीले देखिराखेका छौँ र यो विपरीत बाटो हो, यो प्रतिगमनतर्फको बाटो हो। संविधानको कार्यान्वयनको सन्दर्भमा, राजनीतिक परिचालनको सन्दर्भमा, जनतामा रहेको सार्वभौम सत्ता त्यसको अपव्याख्या गरेर अन्यत्र कतै सार्न खोज्ने प्रयासका सन्दर्भमा अहिले भएका र भइरहेका गतिविधिहरू प्रतिगामी गतिविधिहरू हुन् र ती गतिविधिहरू, त्यस्ता प्रतिगामी गतिविधिहरूका विरुद्ध जसको नेतृत्व यो गठबन्धन भन्ने अहिले जुन छ, पाँच दलीय भन्ने गरेको छ, त्यो पाँच दलीय भनिएको गठबन्धन जो प्रतिक्रियावादी प्रतिगामी गठबन्धन हो, जो कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने, कम्युनिस्ट सरकार ढाल्ने, कम्युनिस्ट आन्दोलन फुटाउने र प्रतिक्रियावादीहरूका पाउमा सेवा अर्पण गर्ने र दक्षिणपन्थी नेतृत्वको दक्षिणपन्थी जनविरोधी दमनकारी दिशाहीन त्यस्तो सरकार स्थापना गर्ने जुन काम गरिरहेको छ। अहिलेको प्रतिस्पर्धा, अहिलेको प्रतिद्वन्द्विता यहाँनिर छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। प्रतिस्पर्धा भनेको दौड्नै हो भन्ने मात्रै बुझ्नु हुँदैन। विवेकको प्रयोगबाट आन्तरिक र साझा स्वीकार्यता, त्यो पनि प्रतिस्पर्धा हो। कसैको आवश्यकता, औचित्य, पार्टीको तत्कालिक परिस्थितिको आवश्यकता, यी कुराहरूलाई बुझेर हामी प्रतिस्पर्धालाई दौड मात्रै ठान्दैनौँ। महसुस गराई, रियलाइजेसन, स्वीकारोक्ति, त्यसको आत्मसात, त्यसलाई पनि हामीले लोकतन्त्र बुझ्छौँ र लोकतान्त्रिक अभ्यासमा यी कुराहरू पनि हामीले सामेल गरेर गएका छौँ भन्ने कुरा म कमरेडहरूलाई राख्न चाहन्छु। हामी सम्पूर्ण बिना लिमिटेसन तर अनुशासित लोकतन्त्र, सीमा राखेर नियन्त्रण गरेर यति भित्र भनेर होइन, सम्पूर्ण रूपमा लोकतन्त्र, तर त्यसमा विवेकहीन लोकतन्त्र होइन, अनुशासनहीन लोकतन्त्र होइन, विवेक सम्मत मानवीय चेतना र त्यसमा पनि उन्नत स्तरको वैज्ञानिक चेतना, कम्युनिस्ट चेतना, त्यसका साथको लोकतन्त्र, त्यसलाई हामी राख्न चाहन्छौँ। अर्को एउटा कुरा म के राख्न चाहन्छु, यति बेला मैले अघि पनि अलिकति सर्वसम्मतिका साथ जाने कुरामा जोड दिएँ। हामीले भर्खरै सम्पन्न गरेको प्रथम विधान महाधिवेशन सम्पूर्ण पक्षहरूमा यो सर्वसम्मतिको बाटो यसले अवलम्बन गर्यो। निषेध गर्नु परेन। हामीले उन्नत स्तरको विवेक, परिस्थितिको समयको समुचित आकलन, समयको माग के हो भन्ने कुराको पहिचान र त्यसलाई पुरा गर्ने सन्दर्भको हाम्रो सङ्कल्प अठोट, यसलाई अत्यन्तै महत्त्व दियौँ, समुचित महत्त्व दियौँ र सर्वसम्मत हामीले कायम गर्यौँ। त्यो सर्वसम्मत वास्तवमा लोकतन्त्रको एउटा उन्नत स्तरको कुरा हो र आजको देशको हाम्रो पार्टीको माग हो, हामीले सामना गर्नु परिरहेको चुनौतीको त्यसको सामना गर्ने त्यो एउटा विधि हो, उन्नत विधि हो। आज विपक्षीहरू हामी बीचमा विवाद किन भएन भनेर छटपटाएका छन्। त्यत्रो महाधिवेशन भयो, 6000 भन्दा बढी प्रतिनिधि गए, 3 दिनसम्म महाधिवेशन चल्यो, त्यत्रा ग्रुप छलफलहरू, त्यत्रो सङ्ख्याका मान्छेहरूले छलफलमा सहभागी भए, ग्रुपका प्रतिवेदनहरू प्रस्तुत भए, कहीँ कतै पनि विपरीत खालका अथवा झगडाजन्य, विमतिजन्य यस्ता कुराहरू प्रकट भएनन्। सहमतिका कुराहरू साथ अगाडि बढ्यो। किन यस्तो भयो? कतिले लान्छना लगाए, यो त फलानु व्यक्तिको पार्टी हो, फलाना व्यक्तिका वरिपरि। व्यक्तिको प्रश्न होइन, आन्दोलनको नेतृत्वको प्रश्न हो। व्यक्तिको प्रश्न होइन, पार्टीको प्रश्न हो, सङ्गठनको प्रश्न हो, विचारको प्रश्न हो, अभिभाराको प्रश्न हो। यसलाई एकजुट भएर लाँदा केन्द्रदेखि, केन्द्रीय नेतृत्वदेखि लिएर सम्पूर्ण पार्टी एकजुट एक ढिक्का भएर अगाडि बढ्ने आजको आवश्यकता हो। त्यसकारण हामी सर्वसम्मतिमा अलिक जोड दिइरहेका छौँ। हाम्रा विरोधीहरूका चाहना, उनीहरूका आवश्यकता पुरा गर्ने र उनीहरूलाई खुसी पार्ने काम हामीले गर्ने होइन। हाम्रो पार्टीलाई मजबुत पार्ने, हाम्रो पार्टीलाई आफ्ना काँधका अभिभारा पुरा गर्न सक्षम पार्ने, आफ्ना चुनौती, अगाडिका चुनौतीहरू सामना गर्न सक्षम बनाउने हाम्रो अभिभारा हो। त्यो काम हामी गर्छौँ। तसर्थ हामी ती अभिभारा पुरा गर्न यी तरिकाहरूबाट र हामी सकेसम्म विभिन्न हुनर भएका, विभिन्न क्षमता भएका, सामान्य ज्ञान मात्रै होइन, विशेषज्ञता भएका, विभिन्न सामाजिक जीवनका अनेक क्षेत्रहरूबाट समावेशिता, यो समावेशिता खालि हामीले भूगोलका आधारमा, जातको आधारमा, लैङ्गिक आधारमा मात्रै भनिरहेका छैनौँ। यो समावेशिता क्षमता, विशेषज्ञता, जानकारी, विषयगत भिन्नता जस्ता कुराहरूदेखि लिएर राष्ट्र निर्माणमा सम्पूर्ण कुराहरूको, त्यहाँ कला हुनसक्छ, सङ्गीत हुनसक्छ, साहित्य हुनसक्छ, इन्जिनियरिङ हुनसक्छ, मेडिसिन हुनसक्छ, मेडिकल सेक्टर हुनसक्दछ अथवा अरू विभिन्न सेक्टरहरू हुन सक्छन्, पर्यटन हुन सक्दछ। यी विभिन्न क्षेत्रका विशेषज्ञताहरू समेत सम्मिलित भएको र त्यसभित्र सन्निहित भएको त्यस्तो पार्टीको निर्माण जो क्षमताहरूको एउटा पुञ्ज हो। सङ्कल्पको पुञ्ज मात्रै होइन, अठोटको पुञ्ज मात्रै होइन, ती पुरा गर्नका लागि क्षमताहरूको पनि पुञ्ज, तिनीहरू सबैको पुञ्ज जसले गर्दाखेरि पार्टी सबल र सक्षम हुन सकोस् राष्ट्र निर्माणका लागि हामीले भने जस्तो समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि सक्षम हुन सक्ने गरेको सहभागिता, समावेशिता, त्यसका निम्ति अनेक हिसाबले हामीले क्षमता वृद्धि, सामाजिकीकरणदेखि लिएर नीति निर्माणमा सहभागितादेखि विभिन्न पक्षमा ध्यान दिइरहेका छौँ र त्यसै गरी पार्टी निर्माणको कामलाई अगाडि बढाइरहेका छौँ। स्थानीय तहदेखि नै, शाखा कमिटीहरूदेखि नै अथवा वडा कमिटीहरूदेखि नै हामीले नेतृत्व विकास लगायतका, सबलीकरण लगायतका, नीति निर्माण लगायतका, छलफलमा सहभागिता र सामाजिकीकरण लगायतका यस्ता प्रश्नहरूमा तल्लो तहदेखि नै, अहिलेदेखि नै हामीले गम्भीरताका साथ ध्यान दिनु र ती प्रयासहरूलाई अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म साथीहरूसँग राख्न चाहन्छु। हामी सामाजिक जागरणका अभियन्ताको रूपमा विभिन्न प्रकारका भ्रमपूर्ण कुराहरू, पछौटेपनले ग्रस्त गरेका कुराहरू, अन्धविश्वासका कुराहरू, यस्ता कुराहरू छन् जसले समाजलाई अगाडि बढ्न, एकताबद्ध हुन, सचेत हुन व्यवधान पुर्याइरहेको छ। यस्ता कुराहरूका विरुद्धको सामाजिक जागरणका अभियन्ताका रूपमा म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामी नै अभियन्ताका रूपमा अगाडि बढ्नुपर्दछ र हाम्रा तमाम साथीहरूलाई, नागरिकहरूलाई सचेत गर्नुपर्दछ अभियन्ताको रूपमा पनि। त्यसै गरेर विकास निर्माणका कामहरू, आर्थिक क्षेत्रका कामहरू, उन्नतिका कामहरू, आय आर्जनका कामहरू, उत्पादनका कामहरू, यी कुराहरूसँग हामी कसरी बढीभन्दा बढी घनिष्ठ भएर जोडिने, कसरी उत्पादनका कामहरूमा हाम्रो संलग्नता हुने र विभिन्न नयाँ प्रविधिको प्रयोग, तरिकाको प्रयोग, यसलाई रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले नयाँ नयाँ खालका उत्पादनका विधिहरू, उत्पादनका क्षेत्रहरू हामी कसरी पत्ता लगाउँदै जान्छौँ, त्यो कुराहरू र कसरी आफै रोजगारीका अवसरहरू सिर्जना गर्छौँ, कसरी आधुनिक प्रविधि, आधुनिक ज्ञानको प्रयोग कसरी गर्दै जान सक्छौँ, यस्ता कुराहरूमा पनि हामी अग्रणी हुन आवश्यक छ। हामीले स्थानीय तहदेखि सहकारी अभियानलाई, सहकारी आन्दोलनलाई एउटा अभियानको रूपमा, आन्दोलनको रूपमा अगाडि बढाउने र सानो सानो पुँजी जम्मा गरेर ठुला कामहरू गर्ने, बेरोजगारी हटाउने काममा त्यसलाई मद्दत लिने, मद्दत पुर्याउने, आय आर्जन हरेकले गर्न सकुन् र खास गरेर पछाडि परेको समुदाय र पछाडि परेको वर्ग उनीहरूलाई अगाडि ल्याउनका लागि यस्ता कुराहरू पनि हामी प्रयोग गर्न सकौँ र तिनको सदुपयोग गर्न सकौँ र अगाडि बढौँ भन्ने कुरामा पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी एउटा तीव्र वैचारिक सङ्घर्ष गरिरहेका छौँ। देशलाई अगाडि बढाउने र देशलाई पछाडि धकेल्ने, अस्थिरतातर्फ धकेल्ने र हामी अगाडि तर्फ तान्ने देशलाई, अथवा हामी अगाडि बढाउन चाहने अरूले पछाडि प्रतिगमनतिर लान खोज्ने, हामी संविधानको कार्यान्वयन गर्न खोज्ने अरूले संविधानको कार्यान्वयन होइन, अपव्याख्या गरेर धज्जी उडाउने खालका कामहरू गर्ने, हामी लोकतान्त्रिक अभ्यास गर्ने अरूले विभिन्न सट्टा पट्टा आदि इत्यादिका कुराहरू हामीले सुनेका छौँ। यस्ता कुराहरू बजारमा चर्चा आउनु र राज्यका मर्यादित निकायहरू, सम्मानित निकायहरू विवादास्पद हुनु, विवादमा पर्न खोज्नु या पर्नु र त्यस्ता खालका क्रियाकलापहरू आलोच्य, जसले पहिले संस्था विशेषमाथिको जनविश्वास कमजोर पार्दछ, प्रक्रियामाथिको विश्वास कमजोर पार्दछ, बिस्तारै बिस्तारै अनेक संस्थाहरूमा त्यो रोग सल्किन्छ र बिस्तारै बिस्तारै सिँगै प्रणालीमाथिको जनविश्वास कमजोर हुन्छ। त्यस्ता कुराहरूबाट हामी आफूलाई पृथक गर्न खोज्छौँ र हामी सम्पूर्ण कुराहरूमा, सम्पूर्ण क्षेत्रहरूमा एउटा वैचारिक क्षेत्रदेखि लिएर राष्ट्र निर्माण गर्ने कुरा भनेको वैचारिक कुरा हो, मुख्य कुरा कसरी निर्माण गर्ने, कुन हो गन्तव्य हाम्रो, कसरी हामी त्यहाँ पुग्न सक्छौँ, यी कुराहरू हामीले गर्ने। यसका निम्ति हामी जडसूत्रवाद र विसर्जनवाद, हामीले पाँचौँ महाधिवेशनदेखि नै त्यो नारा लगायौँ, जडसूत्रवादको र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ। त्यो अहिले पनि सान्दर्भिक छ। र हामीले सातौँ अहिलेको यो गएको प्रथम विधान महाधिवेशन, त्यसमा पनि हामीले अहिलेको अवस्थामा दक्षिणपन्थी अवसरवादको विरोध गर्ने, वैचारिक रूपमा गलत प्रवृत्तिहरूसँग जुझ्ने, जडसूत्रवादको विरोध गर्ने र त्यसै गरेर प्रतिगामी शक्तिहरू, समाजलाई पछाडि धकेल्न खोज्ने तत्त्वहरू, अस्थिरताका शक्तिहरू, तिनीहरूको विरोध गर्ने र देशलाई अगाडि बढाउने, विकास निर्माणको बाटोमा, समृद्धिको बाटोमा देशलाई अगाडि बढाउने, यस्ता नाराहरू तय गरेर हामी अगाडि बढेका छौँ, जुन कुरा कमरेडहरूलाई थाहै छ। यसका निम्ति हामी वैचारिक सङ्घर्ष गरिरहेका छौँ। प्रतिगामी शक्तिहरू अहिले गठबन्धनका नाममा जुन आइराखेको छ, यो कुनै भ्रम रहनु हुँदैन, दुविधा रहनु हुँदैन। यो देशलाई अस्थिरतामा धकेल्ने अहिलेसम्ममा देखिसक्यो, यो 3 महिनाको अवधिमा देखिसक्यो। देशलाई अस्थिरतामा धकेल्ने,